Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सिमिल्यारिटी पढ्दैछौँ र सिमिल्यारिटीमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ सिमिल्यारिटीको केही बेसिक कुराहरू, कस्तो चिजलाई हामीले सिमिलर भन्न सकिन्छ अथवा सिमिलर हुनको लागि के चाहिन्छ भन्ने कुराहरू देखाएको थिएँ। अनि ट्राइएङ्गल्सहरूमा कस्तो कस्तो चिजहरू सिमिलर हुनसक्छ र अरू पोलिगनहरूमा कसरी कसरी सिमिलर हुनसक्छ भन्ने कुराहरू देखाएको थिएँ। र अब आजको सेसनमा चाहिँ हामी यो सिमिलर भन्ने चिजबाट कस्तो कस्तो क्वेसनहरू चाहिँ एक्जाममा सोध्न सक्छ त अथवा हामीलाई कस्तो कस्तो ठाउँमा चाहिँ चाहिन सक्छ त भन्ने कुराहरू चाहिँ हामी आज सिक्छौँ है। ल, त्यसको लागि चाहिँ मैले एक्जाम्पलको केही क्वेसनहरू लिन्छु। तपाईँहरूले कपी गर्नु होला क्वेसनहरू र फिगरहरू चाहिँ आफ्नो एउटा रफ पेपर अथवा आफ्नो नोट के छ त्यो नोटमा एकचोटि कपी गर्नु होला है। मैले बनाउँदा बनाउँदै त्यो फिगरहरू तपाईँहरूले बनाउनु होला ताकि मैले पछि डिस्क्राइब गर्दाखेरि त्यही फिगर हेरेर बुझ्न सकियोस्। जस्तै क्वेसन नम्बर 1 मा हामीलाई के भन्दैछ भन्दाखेरि, in the figure ABC is similar to PQR भनेर दियो। Find the value of x and y भन्छ। ल, अब यसलाई हामीले के गर्न सकिन्छ होला त? पहिला त फिगर बनाउन सकिन्छ होला। यो दुईटा फिगर छ हामीसँग, जसमा यो अलिकति ठुलो देखाएको छ, ठुलो होला हैन। अनि यहाँनिर ए भन्छ, बी भन्छ, सी भन्छ, पी, क्यू र आर भन्छ। यो 5 सेन्टिमिटर छ अरे, यो 8 सेन्टिमिटर छ अरे, यो वाई छ, यो एक्स छ, 4.9 सेन्टिमिटर छ, 7 सेन्टिमिटर छ भने हामीलाई के गर्नु पर्यो? Value of x and y, that is यसको र यसको भ्यालु निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ त? कुनै पनि दुईटा ट्राइएङ्गल्सहरू यदि सिमिलर छ भने हामीले त्यसमा के भन्न सकिन्छ? त्यसको साइड्सहरू चाहिँ प्रपोर्सनल छ भनेर भन्न सकिन्छ। That is के हुने भयो त? Here AB by PQ भनेको BC by RQ भनेको AC by PR सँग इक्वल हुन्छ। रिजन के थियो? Being triangle ABC similar to triangle PQR। यो भयो भने के हुन्छ त? करेस्पोन्डिङ साइड्सहरू प्रपोर्सनमा हुन्छ। अब यस पछाडि मैले के लेख्न पाएँ त? फ्रम फर्स्ट टु एक्सप्रेसन भनौँ। That is यो दुईटा। यसबाट हामीले के भन्न सकियो? AB by PQ is equals to BC by RQ। भन्नुको अर्थ के भयो त? एबी भनेको भयो 4.9, अनि त्यस पछाडि PQ भनेको भयो एक्स, BC भनेको के छ? 5 सेन्टिमिटर्स र 8 सेन्टिमिटर्स। भनेदेखि अब हामीले यहाँनिर एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हो। क्रस मल्टिप्लाई गर्नुहोस्, 8 सेन्टिमिटर टाइम्स 4.9 सेन्टिमिटर्स भनेको 5 सेन्टिमिटर टाइम्स एक्ससँग इक्वल हुन्छ। अर यो 5 सेन्टिमिटरलाई तल डिभाइड गर्न लग्नुभयो भने 8 centimeters times 4.9 centimeters divided by 5 centimeters भनेको के हुन्छ त? यो भनेको 8 times 4.9 divided by 5, that is 7.84 आयो है। 7.84 सेन्टिमिटर्स चाहिँ हाम्रो एन्सर आयो। त्यसै गरी फ्रम लास्ट टु एक्सप्रेसन्स, पछाडिको दुईटा एक्सप्रेसनबाट हेर्नु पर्यो भने लास्ट टु एक्सप्रेसन्स पछाडिको दुईटाबाट हामीले के भन्न सकिन्छ त? यतिबाट चाहिँ यो लेख्न पाइयो। यो हुने बित्तिकै मैले के भन्न पाएँ त? बीसीको भ्यालु 5 सेन्टिमिटर्स, आरक्यूको value 8 centimeters is equals to 7 centimeters by y centimeters। वाइलाई cross multiply गरेर यता लगेँ, 5 centimeter times y is equals to 7 centimeters times 8 centimeters। अब के हुने भयो त? यो 5लाई मैले तल लगेँ भने y equals to 7 times 8 भनेको 56 हुन्छ।
बाई 5 भनेको 11.2 सेन्टिमिटर्स चाहिँ हाम्रो एन्सर आयो। वाइको भ्यालु 11.2 रहेछ। यसरी हामीले के गर्छौँ त? दिएको फिगरबाट मेजरमेन्टहरू निकाल्न सकिन्छ है। ल, अब त्यस पछाडि अर्को एउटा क्वेसन नम्बर 2 मा in the given figure find the value of x and y up to 2 decimal digits भनेको छ। प्लेसेस। अनि त्यस पछाडि हामीलाई यहाँनिर फिगर दिएको छ, यस्तो खालको फिगर छ। यो फिगर छ है। र यसमा हामीलाई के के दिएको छ भन्दाखेरि A D E B X C 8 centimeters, 2 centimeters र वाई सेन्टिमिटर्स। यसलाई चाहिँ मैले यतापट्टि ल्याएँ है, सानो फिगर चाहिँ उतापट्टि लगाएँ, मैले लगेको छु। यो भनेको ए ई र बी छ, 5 सेन्टिमिटर्स छ, वाई सेन्टिमिटर्स छ, 4 सेन्टिमिटर्स छ। अब यो दुईटा फिगरहरूलाई चाहिँ हामीले के भन्न सकिन्छ? सिमिलर भनेर भन्न सकिन्छ है। ल हेर्नुहोस् है, एउटामा चाहिँ हामीले टोटल हेर्छौँ, पुरै हेर्छौँ। यसमा यो पुरैलाई हेर्नु होला, किनकि मैले त्यो बिचको फिगरलाई चाहिँ उतापट्टि लगिदिइसकेको छु, सो यहाँ कन्फ्युज नहुनु होला है। यो भयो। अनि त्यस पछाडि अर्को चाहिँ हजुरहरूले यो फिगर हेर्नु होला, दुईटा फिगरहरू छ। यो दुइटै फिगरहरू के छ त? सिमिलर छ। अब हामीलाई भ्यालु चाहियो के को? एक्स र वाइको। कसरी निकाल्न सकिन्छ होला त? निकाल्नुभन्दा अगाडि तपाईँहरूले यहाँनिर पहिला खुलाएर लेखिदिनुहोस्। हियर हामीलाई दिएको कुराहरू AB by AC is equals to BE by CD is equals to AE by DA हुन्छ। किन हुन्छ? Being ABC, sorry, ABE similar to triangle ACD, यो भएको कारणले। त्यो हुने बित्तिकै त्यसको करेस्पोन्डिङ साइड्सहरू प्रोपोर्सनल हुन्छ भनेर पढेको हो नि त, त्यही कुरालाई हामीले यहाँनिर युज गऱ्यौँ है। ल अब हेर्नुहोस् है, अब यहाँनिर हामीले फ्रम अथवा यसलाई तपाईँहरूले अलिकति मिलाएर लेख्न सक्नुहुन्छ। एबी भनेको के आयो त? एबीको भ्यालु यहाँ लेखेको छैन, 5 सेन्टिमिटर्स हो है। 5 सेन्टिमिटर्स बाई एसीको भ्याल्यु 5 सेन्टिमिटर प्लस एक्स, किन भन्दाखेरि यहाँदेखि यहाँसम्म भनेको 5 छ, यहाँदेखि यहाँसम्म भनेको एक्स छ, is equals to BE भनेको के दिएको छ? 4 सेन्टिमिटर्स है। 4 सेन्टिमिटर्स बाई 8 सेन्टिमिटर्स भनेको कति छ? यो भनेको वाई छ, यो भनेको वाई प्लस 2 सेन्टिमिटर्स छ। किन वाई प्लस 2 भयो? यति भनेको वाई, यति भनेको 2, त्यसैले। अब यसलाई मिलाएर लेख्दाखेरि 5 centimeters by 5 centimeter plus x is equals to 1 by 2 centimeter centimeter गयो, यो 2 भयो, is equals to y by y plus 2 centimeters। अब हामीले पहिलाको दुईटा फ्रम फर्स्ट टु एक्सप्रेसन्स, अगाडिको दुईटा एक्सप्रेसनबाट के भन्न पाइयो त? 5 centimeter by 5 centimeter plus x भनेको 1 बाई 2 हुन्छ। क्रस मल्टिप्लाई गर्दा के होला? 5 centimeter times 2 is equals to 1 times 5 centimeter plus x, that is 10 centimeter equals to 5 centimeter plus x। यसको भ्यालु यता लग्यो भने के होला त? एक्सको भ्यालु 10 centimeters minus 5 centimeters आउला, that is 5 centimetre हाम्रो एन्सर भयो। त्यस पछाडि अर्को हामीले के गर्न सकिन्छ, अब लास्टको दुईटा, फ्रम लास्ट टु एक्सप्रेसन्स के भयो त यहाँनिर 1 by 2 is equals to y by y plus 2 centimeters। Cross multiply गर्दा y plus 2 centimeter times 1 भनेको के हुन्छ त y times 2 हुन्छ। अर यो भनेको के भयो त यो भनेको के हुने भयो y plus 2 centimeter equals to 2y। Y लाई यता लग्यो भने के हुन्छ त 2 centimeters equals to 2y minus y, or y को भ्यालु कति आयो त 2 सेन्टिमिटर्स आयो। सकियो, केही पनि गाह्रो थिएन, सकियो है। ल अब यस पछाडि हामी जाउँ क्वेसन नम्बर 3 मा। 3 नम्बरमा पनि यस्तै यस्तै खालको क्वेसन छ। अब यसमा चाहिँ अलिकति केही मेहनत गर्नुपर्छ हामीले। 3 numbers in the given figure alongside DC भनेको 3 सेन्टिमिटर छ अरे, DO भनेको 2 सेन्टिमिटर छ अरे एन्ड OB भनेको 5 सेन्टिमिटर छ अरे। If AV is parallel to CD, then find the value of x भनेर भनेको छ। हामीलाई x को भ्यालु पत्ता लगाउनु पर्नेछ। अब हामीलाई फिगर दिएको छ यहाँनिर, यस्तो खालको फिगर दिएको छ है। ठिक छ। अनि हामीलाई यो र यो त प्यारलल भनेको छ, यो 2 सेन्टिमिटर्स भनेको छ यतिलाई, यो DCO A B X 5 centimeters। अनि त्यस पछाडि अब यति नै हो, हामीलाई दिएको कुराहरू यही नै हो। भ्यालु पत्ता लगाउनु पर्यो x को कति हुन्छ भनेर। अब यसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो दुईटा जुन ट्राइएङ्गलहरू हामीलाई दिएको छ, यो ट्राइएङ्गलहरूलाई चाहिँ हामीले यदि सिमिलर देखाउन सक्यौँ भने के भन्न सकिन्छ त प्रपोर्सनल छ है भन्ने हिसाबले, करेस्पोन्डिङ साइड्सहरू प्रपोर्सनल छ भन्ने हिसाबले के भन्न सकिन्छ त एउटा प्रपोर्सनबाट सानो एउटा इक्वेसन निकालेर एक्सको भ्यालु निकाल्न सकिन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, पहिला यसलाई सिमिलर देखाउनु पर्यो। सिमिलर देखाउनको लागि इन ट्राइएङ्गल, माथिको ट्राइएङ्गल छ DOC and तलको ट्राइएङ्गल छ AOB। यसबाट हामीले पहिला सुरुमा के भन्न सकिन्छ त एङ्गल DOC र एङ्गल AOB चाहिँ इक्वल छ भनेर भन्न सकिन्छ, भर्टिकल्ली अपोजिट एङ्गल्स भएको कारणले, बिइङ भर्टिकल्ली अपोजिट एङ्गल्स। अनि त्यस पछाडि आइआईमा हामीले के भन्न सकिन्छ हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् त, यति भागलाई हेर्नुभयो भने के थाहा पाउन सकिन्छ, यो एङ्गल र यो एङ्गल अल्टरनेट छ भनेर भन्न सकिन्छ। त्यसै गरी यति भागलाई हेर्नुहोस् त, यति भागलाई हेर्ने हो भने के थाहा पाउन सकिन्छ, यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट छ भनेर थाहा पाउन सकिन्छ। त्यसो भएपछि हामीले के लेख्न पायौँ त angle BAO is equals to angle DCO भन्न पाइयो एउटा। अनि अर्को के भन्न पाइयो त angle ABO is equals to angle CDO भन्न पाइयो। रिजन दुइटैको के छ त being alternate angles in AB parallel to CD। यति भने पछाडि पुग्छ। अब यहाँबाट के भन्न पाइयो त सो ट्राइएङ्गल AOB र ट्राइएङ्गल COD चाहिँ के छन्, सिमिलर छन्। कसरी सिमिलर भयो, एङ्गल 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 एक्जियमबाट सिमिलर भयो। सिमिलर हुने बित्तिकै हामीले के भन्न पाइयो, Then similar हुने बित्तिकै अब हामीलाई चाहिएको भ्यालुहरू मात्रै लेखौँ। यो र यो चाहिएको छ, एक्सको भ्यालु निकाल्न त्यो चाहियो र यो र यो दिएको छ करेस्पोन्डिङ साइड्सहरू। भनेपछि DO by BO, DO by BO भनेको केसँग इक्वल हुन्छ? DO by BO भनेको डिसी बाई एबीसँग इक्वल हुन्छ। अर DO भनेको 2 सेन्टिमिटर्स, अनि अर्को भनेको 5 सेन्टिमिटर्स, अर्को भनेको 3 सेन्टिमिटर्स, 3 सेन्टिमिटर्स र अर्को एक्स सेन्टिमिटर। अब क्रस मल्टिप्लाई गर्नुहोस्, x equals to x times 2 भनौँ न, x times 2 centimeters is equals to 15 पनि डाइरेक्ट नलेखौँ, 3 सेन्टिमिटर्स टाइम्स 5 सेन्टिमिटर्स। टूलाई तल क्रस मल्टिप्लाई गऱ्यो भने x equals to 15 centimeters divide by 2 centimeters। Centimeter centimeter cancel, कति आयो हाम्रो एन्सर? 7.55 आयो। भनेपछि एक्सको भ्यालु कति आयो? 7.5 आयो। यसरी हामीले सल्भ गर्छौँ है। ल, अब अर्को फिगर दिएको छ हामीलाई यहाँनिर। यो छ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि, in the figure CBD is equals to angle CEA. Calculate the measurement of ED with geometrical reasons. Geometrical reasonsले calculate गर्नु भन्नुको अर्थ चाहिँ के भयो त? रुलर युज गरेर नगर्नुहोस्, रिजन दिएर सल्भ गर्नुहोस् भन्न खोजेको है। ल, हामीलाई चाहिँ यहाँनिर यस्तो खालको फिगर दिएको छ। अब यो फिगरमा के के भनेको छ भन्ने कुराहरू हेर्नुहोस्। यसलाई ई भन्छ, यसलाई ए भनेको छ, यसलाई बी भनेको छ, यसलाई सी भनेको छ, यसलाई डी भनेको छ, यसलाई 5 सेन्टिमिटर भनेको छ, यसलाई 6 सेन्टिमिटर भनेको छ, यसलाई 3 सेन्टिमिटर भनेको छ, यसलाई 3 सेन्टिमिटर भनेको छ, यसलाई एक्स भनेको छ। यो एङ्गल र यो एङ्गलमा केही कुरा छ जस्तो छ है, इक्वल पो रहेछ। ल, इक्वल दिएको छ। अब हामीले यहाँनिर के गर्नुपर्ने छ भन्दाखेरि यो अलिकति यता लग्नुपर्ने छ। ल, त्यो दुइटा एङ्गलहरू इक्वल भनेको छ है। अनि अब हेर्नुहोस् है, हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने के को छ त? हामीलाई भ्यालु पत्ता लगाउनु पर्ने भनेको एक्सको हो। एक्सको भ्यालु पत्ता लगाउनुको लागि हामीले के गर्न सकिएला? यो एउटा ठुलो ट्राइएङ्गलबाट यो एउटा साइड लिन सकिन्छ, जसबाट हामीले 5 प्लस एक्स बनाउन सकिन्छ होइन, त्यसको लेन्थ, इसीको लेन्थ। र अनि अर्को भित्रपट्टि एउटा सानो ट्राइएङ्गल पनि छ, यो ट्राइएङ्गल। यो ट्राइएङ्गललाई दुइटालाई हामीले सिमिलर देखायौँ भने, सिमिलर पनि कसरी देखाउनु पर्ने रहेछ? यहाँनिर एङ्गलहरू कुन कुन इक्वल छ भनेर दिएको छ हामीलाई, एङ्गलहरू इक्वल भएको कुरा दिइसकेको छ है। यो एङ्गल र यो एङ्गल इक्वल छ भन्ने बित्तिकै सायद योसँग चाहिँ हुन्छ होला, त्यो अहिले पछि हेर्छौँ हामी। जे होस्, हामीले पहिला सुरुमा यिनीहरूलाई सिमिलर देखाउनु पर्यो कुनै न कुनै तरिकाले। सिमिलर देखाउने बित्तिकै के गर्न सकिन्छ त? सिमिलर देखाउने बित्तिकै हामीले त्यसलाई के भन्न सकिन्छ अरे? त्यसको साइडहरू प्रपोर्सनल छ भनेर भन्न सकिन्छ। र सिमिलर कसरी देखाउने भन्ने कुरा हेर्नुहोस्। सिमिलर कसरी देखाउने भन्दाखेरि यो एङ्गल र यो एङ्गल इक्वल नै छ, यो भनेको यिनीहरूको कमन एङ्गल हो। अब हेर्नुहोस् है, sum of three angles of triangle भनेको 180 डिग्री हो। र यहाँनिर जस्तै म तपाईँहरूलाई यो कुरै बुझाउँछु। यहाँनिर भन्न चाहिँ यसलाई हामीले इक्विएङ्गुलर एङ्गुलर ट्राइएङ्गल भनेर भन्छौँ, सिमिलर इक्विएङ्गुलर ट्राइएङ्गल भनेर भन्छौँ। त्यो इक्विएङ्गुलर कसरी आउँछ भन्दा दुईवटा एङ्गलहरू इक्वल भयो भने थर्ड साइड चाहिँ, थर्ड एङ्गल चाहिँ अटोमेटिकल्ली इक्वल हुन्छ भन्ने कुरा हो। त्यो कसरी हुन्छ हेर्नुहोस् है। जस्तै यहाँनिर एङ्गल एइसी छ एउटा, अनि इसिए छ एउटा, अनि सिएई छ। यो तिनवटा एङ्गलहरू चाहिँ हामीसँग छ। यसको सम भनेको 180 डिग्री आउँछ। ल हेर्नुहोस् है, 180 डिग्री आउँछ। अब एइसी भनेको केसँग इक्वल छ? योसँग इक्वल छ। हेर्नुहोस् है, केसँग हो? एङ्गल डिबिसीसँग इक्वल छ। त्यसै गरी अर्को एङ्गल इसिए, इसिए केसँग इक्वल छ? एङ्गल इसिएसँगै इक्वल छ। र एङ्गल सिएईलाई सिएई नै भनौँ, एङ्गल सिएईलाई सिएई नै भनौँ। यो भनेको 180 डिग्री भयो। यो दुइटैलाई मैले पछाडि लगेँ भने के हुन्छ त? एङ्गल सिएई भनेको के होला? 180 degree minus angle DBC plus angle ECA हुन्छ। यो कसरी भयो? यो चाहिँ हाम्रो यो ठुलोवाला ट्राइएङ्गल इसिए भन्ने ट्राइएङ्गलबाट हामीले यो कुरा निकाल्न सक्छौँ। त्यसै गरी अब सानोवाला ट्राइएङ्गल हेरौँ बिडिसीबाट। बिडिसी भन्ने ट्राइएङ्गल हेर्नु पऱ्यो भने के छ त? एउटा एङ्गल छ डिबिसी, अनि अर्को एङ्गल छ बिसिडी, अनि अर्को एङ्गल छ बिसिडी अनि सिडिबी। यो तिनटाको सम भनेको 180 डिग्री हुन्छ, जसमा मैले यो एङ्गल, यो डिबिसी र के छ, डिबिसी र सी इसिए, सरी, डिबिसी, यहाँ हेर्नुहोस् है, यो एङ्गल छ नि डिसिबी, डिसिबी भनेको इसिएसँग इक्वल हुन्छ है। सो डिबिसीलाई हामीले के लेख्न पाइयो? यसलाई इसिए पनि लेख्न पाइयो। एङ्गल सिडिबी भनेको केसँग इक्वल भयो त? 180 degree minus angle DBC। अर्कोलाई हामीले इसिए पनि लेख्न पाइन्छ है, लेख्न पाइन्छ इसिए। भने पछाडि यो र यो चाहिँ के भयो? एउटै भयो। त्यसरी हामीले के भन्न पायौँ? थर्ड एङ्गल पनि इक्वल हुन्छ भनेर भन्न पाउँछौँ है, त्यो भन्न पाइन्छ। त्यही देखाउन खोजेको हो मैले तपाईँहरूलाई यहाँनिर। अब यो हुने बित्तिकै हामीले के गर्न सकिन्छ त यहाँनिर? अब चाहिँ हामी यसको रियल प्रब्लम सल्भ गरौँ है। Here 1 नम्बरमा चाहिँ हामीले इन ट्राइएङ्गल, तपाईँहरूले त्यो ट्राइएङ्गलको चाहिँ फिगर बनाउनु होला, अगाडिबाट अलिकति रिवाइन्ड गरेर त्यो पज गरेर बनाउनु होला। इसिए चाहिँ केसँग इक्वल छ? इसिए इक्वल्स टु एङ्गल सिबिडीसँग इक्वल छ, यो गिभन नै छ। त्यस पछाडि अर्को हामीले के देखाउन सकिन्छ? ACE is equals to angle BCD। किन भयो त? कमन एङ्गल भएको कारणले। अनि त्यस पछाडि हामीले थर्डमा के भन्न पाइयो त? Angle EAC is equals to angle BDC भन्न पाइन्छ। यो चाहिँ किन भन्न पाइयो भन्दा if two angles of two triangles है are equal, then the third angle is automatically equal. यो भन्न सकिन्छ। यो भन्ने बित्तिकै हामीले के भन्न पाइयो त? ट्राइएङ्गल एसिई र अर्को चाहिँ सिमिलर छ भनेर भन्न पाइयो। सिमिलर हुने बित्तिकै हामीले के गर्न पाइएला त? अब AC by DC is equals to CE by BC भन्न पाइएला, किनकि corresponding sides of similar triangles के हुन्छ? Are in proportion, यिनीहरू प्रपोर्सनमा हुन्छ। र मैले यही दुईटा साइड मात्र किन लिएँ भन्दाखेरि हामीलाई त्यही दुईटा साइडहरूबाट सजिलो हुन्थ्यो। एउटा योवाला पुरै र यो भयो, अर्को चाहिँ कुन भयो त? यो पाँचवाला र यो पुरैवाला भयो, हैन? त्यसबाट हामीले सल्भ गर्न सकिन्छ। अब त्यही कुरालाई मैले यहाँनिर कसरी देखाउने भएँ त? एसी भनेको के भयो? एसी भनेको 3 सेन्टिमिटर्स प्लस 6 सेन्टिमिटर्स हुने भयो, किनकि एसी भनेको एबी प्लस बिसी हो र डिसी भनेको 5 सेन्टिमिटर्स, यो दिएकै छ। त्यस पछाडि अर्को चाहिँ के छ? इसी। इसी भनेको के हो? इडी प्लस डिसी हो। र अर्को के छ तलपट्टि? बिसी। बिसी भनेको 6 सेन्टिमिटर्स हो। क्रस मल्टिप्लाई गर्नुहोस्, 9 centimeters times 6 centimeters is equals to x plus 5 centimeter times 5 centimeters, or 9 times 6 is 54 centimeters is equals to 5x plus 25 centimeters भनेको कति हुने भयो त? अब त्यो 54 or 54 centimeters minus 25 centimeters is equals to 5x or यो भनेको कति आयो त? X भनौँ न direct, x equals to 29 centimeters by 5 भनेको कति हुन्छ? 5.8 हुन्छ है। 8 centimeters, x equals to 5.8 centimeters भन्ने एन्सर आयो है। ल, यो भइसके पछाडि हामीसँग अब अर्को फिगर छ यहाँनिर। अर्को फिगर चाहिँ एउटा अलिकति हेभी छ है यो चाहिँ। In the given figure, there are two similar polygons in which AB is equals to 2 centimeters, PQ is equals to 5 centimeters, PR is equals to 7 centimeters, QU is equals to 7.2 centimeters, AD is equals to 3.5 centimeters, and angle A is equals to angle P, angle B is equals to angle Q. Then find the values of AC, PS and BF भनेर भनेको छ। अब यहाँनिर के भयो त कुरा? Here पहिला सुरुमा फिगर बनाऊँ अनि त्यस पछाडि हियरको कुरा गरौँला। सरी, हुँदैन त। यस्तो खालको फिगर छ है। मिलेको छ? अलिकति मिलेन। ल, यो यहाँ आयो, यो यहाँ आयो है। अब चाहिँ ठिक छ, ल यत्तिकै गरौँ। यो दुईटा फिगरमा चाहिँ के के भएको छ भन्दाखेरि दुईटा फिगर छ है। ल, फर्स्टमा यो E D C B A F दिएको छ, यहाँनिर छ, यहाँनिर छ, 3.5 सेन्टिमिटर्स भनेको छ, यो छ 7.2 सेन्टिमिटर्स, अनि यो छ, अनि यो छ है। PQRSTU छ है। ल, अब हामीलाई यहाँनिर के के को भ्यालु निकाल्नु पर्ने रहेछ भन्ने कुराहरू हेरौँ। यो दुईटा फिगर छ, एकचोटि क्वेसन पढौँ है। Find the value of AC. AC भनेको के भयो? यो वाला लाइनको भ्याल्यु, अनि पिएस यो वाला लाइनको भ्याल्यु, अनि बिएफ यो वाला लाइनको भ्याल्यु। यतिको चाहिँ हामीले लेन्थहरू पत्ता लगाउनु पर्नेछ। अब यसको लागि पहिला सुरुमा त हामीलाई क्वेसनले के दिएको छ? पोलिगनहरू सिमिलर भनेर दिइसकेको छ। त्यति भइसके पछाडि हामीले यहाँनिर केही केही कामहरू गरिहाल्न सकिन्छ। सिमिलर हुने बित्तिकै हामीले के भन्न पाइयो? चाहिने कुराहरूलाई लियौँ हैन, यो साइड र यो साइड, अनि त्यस पछाडि अर्को हामीलाई के को मेजर दिएको छ? यो र यो, अनि चाहिएको यो र यो हैन, यिनीहरू चाहिँ के हुन्छन्? प्रोपोर्सनल हुन्छन् भनेर भन्न सकिन्छ। यो र यो पनि प्रोपोर्सनल हुन्छ भनेर भन्न सकिन्छ, किनकि त्यो फिगरहरू के छ? सिमिलर छ। Here the given figures are similar.
ठुलो फिगर सिमिलर हुने बित्तिकै भित्रको चिजहरूलाई हामीले स्वतः नै इक्वल भनेर भन्न सकिन्छ क्या है। भित्रको चिजहरूलाई एसी ए इक्वल रे के अरे प्रपोर्सनल हुन्छ भनेर भन्न सकिन्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई क्लास 7मा स्केल फ्याक्टर पढाउने बेलामा सायद भनेको थिएँ होइन, मलाई याद छ। स्केल फ्याक्टर पढाउने बेला पनि मैले यो कुराहरू तपाईँहरूलाई भनेको थिएँ। यदि फिगरहरू त्यस्तै सिमिलर छ भने सानो फिगर र ठुलो फिगरमा के मात्र हुन्छ, प्रपोर्सनल हुन्छ। चाहे त्यसको भित्रको सानो एउटा पोइन्ट होस् अथवा त्यो सर्कलको एउटा रेडियस नै किन नहोस् अथवा ट्रायङ्गलको साइड्सहरू नै किन नहोस् अथवा डायगोनल नै किन नहोस्, स्क्वायरहरूको सबैको के हुन्छ, तिनीहरू सबै चाहिँ प्रपोर्सनल हुन्छ भन्ने कुरा भनेको थिएँ। त्यही कुराहरू चाहिँ हामी यहाँनिर युज गर्दैछौँ आज। 2 centimeters by 5 centimeters equals to AC by 7 centimeters is equals to 3.5 centimeters by PS equals to BF by 7.2 centimeters। अब यसलाई हामीले पहिलाको दुईटा लियौँ। फ्रम फर्स्ट टु रेसियोज, फर्स्टको दुईटा लिने हो भने के भेट्न सकिन्छ त? 2 सेन्टिमिटर बाई 5 सेन्टिमिटर भनेको एसी बाई 7 सेन्टिमिटर्स हुन्छ। अर एसीको भ्यालु कति आउला? 2 centimeters times 5 centimeters by sorry 7 है, यो 7लाई क्रस मल्टिप्लाई गरेको बाई 5 सेन्टिमिटर्स आउला, जुन भनेको कति हुन्छ त? 14 अनि त्यस पछाडि भनेको दुना 0.84 भनेपछि 0.8, 2.8 सेन्टिमिटर्स आयो। त्यस पछाडि हामीले यसलाई र यो थर्डलाई लियौँ, फर्स्ट एन्ड थर्ड रेसियोज। यो एउटालाई लिने हो भने के भन्न सकिन्छ त? 2 बाई 5 भनेको 3.5 सेन्टिमिटर्स बाई पिएस हुन्छ। क्रस मल्टिप्लाई गर्नुहोस्, or PS times 2 is equals to 3.5 centimeter times 5, or PS भनेको के भयो त? 3.5 भनेपछि 17.5 अनि डिभाइडेड बाई यो 2लाई मैले तलपट्टि ल्याएँ 2 सेन्टिमिटर्स है, भनेको कति आयो त? 17 16 16 1.5 भनेको 1.25 भनेपछि 8 8 र 1.25 17, 0.75, 1.5को आधी भनेको 0.75 र 16को आधी, ठिक छ। ल यो भनेको कति आयो? 8.75 सेन्टिमिटर्स आयो। त्यस पछाडि from first and fourth ratio भनेको यो फर्स्ट र योबाट चाहिँ हामीले लास्टकोबाट के भन्न सकिन्छ त? 2 बाई 5 भनेको BF by 7.2 centimeters हुन्छ भनेर भन्न सकिन्छ। यसलाई यता लगाउँ, यसलाई यता लगाउँ है। 2 times 7.2 centimeters equals to 5 BF, or यो भनेको के होला त? 5लाई तलै राखौँ, कुरा एउटै नै आउने हो। 14.2 centimeters is equals to BF, यहाँनिर 5 छँदैछ, अर बिएफ भनेको कति आयो त? 100 सरी 14.4 भनेको 144 बाई 50 जस्तो भयो। 144 बाई 50 भनेको 282, 2.88 centimeters। ल यो हाम्रो के भयो? एन्सर भयो है। ल यसरी हामीले सल्भ गर्छौँ। अब यही हो, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी एक्सर्साइजको प्रब्लमहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.